गरेका छौँ।
अनुगमनको कुरा गर्नुभयो मेयर साहबले, पछिल्लो वर्ष हजुरले नै भन्नुभएको तपाईँहरू सहितको अनुगमन टोली बनाउँछु भन्नुभयो, खै त त्यो हामीलाई एकचोटि अनुगमनको लागि हजुरहरूले बोलाउनु भयो, एकचोटि पनि बोलाउनु भएन। गत वर्ष हजुरले बोल्नु भएको हो।
यस्तो छ, अब मैले अघि भने हामी त्यत्तिकै बसेका छैनौँ। तपाईँहरू कम्तीमा एउटा समूह बनाएर हिँडिरहनु भएको छ। त्यो समूहभन्दा अलिक बाहिर थुप्रै मान्छेहरू छन्, पूर्व प्राध्यापकहरू छन्, पूर्व शिक्षकहरू छन्, स्कुल व्यवस्थापन समिति, क्याम्पस व्यवस्थापन समिति, हाम्रो जनप्रतिनिधिहरू छन् 20 वार्डमा। उनीहरू सब बुझिरहेको छौँ नि, नबुझेको हो र हामीले बुझिरहेको छौँ।
त्यही त भन्न खोजिरहेको त्यो सबैलाई चाहिँ तपाईँले सम्झिनु भयो, अनि त्यसरी हामीले आन्दोलन भएका अभिभावकलाई चाहिँ बिर्सिनु भयो तपाईँले।
हाम्रा जनप्रतिनिधिहरू सब बुझिरहेको छौँ, बुझिरहेको छौँ, होइन? हाम्रो च्यानलमा बुझिरहेको छौँ, लिखित रूपमा पनि भनेका छौँ, पत्रिका पनि निकालेर पनि भनेका छौँ। तपाईँहरूसँग
तर हामीलाई त कहिले डाक्नु भएन,
फोनमा हुँदा पनि सुझाव दिनुहोस् भनेका छौँ। त्यो बेला सुझाव लिएर आउनु होला। हामी आफ्नो संयन्त्र मार्फत चाहिँ नि अनुगमन गरिरहेका छौँ, गरिरहेको छ। त्यसो भएको हुनाले यो कुरा मैले राख्न चाहेँ। अब स्कुल चाहिँ नि सञ्चालन गर्नुपर्छ। समस्या हो भने जुन कुरामा चाहिँ नि समस्या हुन्छ फेरि पुनर्मूल्याङ्कन गर्नुपर्छ। फिस बढाउने कुरामा उपमहानगरपालिकासँग कुनै पनि स्कुलले चाहिँ नि समझदारी या त आशयपत्र या त स्वीकृति ल्याएको छैन। त्यस कारणले गर्दा कुनै पनि स्कुलले चाहिँ फिस बढाउन पाउँदैन।
तर लिइरहेछ।
लियो त अब हामीलाई थाहा छैन, हामीलाई थाहा भयो भने हामी कारवाही गर्छौँ, हामी निर्णय गर्छौँ।
भनेपछि यसको यो कमजोरी चाहिँ कहाँबाट
अब कमजोरी चाहिँ नि कस्तो भन्ने, अब तपाईँहरूलाई सजिलो छ उपमहानगरपालिकालाई दोष लाउनु। तपाईँहरू अस्ति चाहिँ स्वयं चाहिँ हामी 50-100 जना चाहिँ अनि बस्यौँ, अनि त्यहाँको छलफल चाहिँ भन्नु नि त पत्रकारहरूलाई कसको कमजोरी छ त?
थियो त सर? हजुरलाई मैले जानकारी गराएको थिएँ, मैले सबैलाई भनिसकेँ, उहाँहरूलाई भनिसकेँ।
अनि त्यो नगरपालिकाको दोष हो त।
अब मैले भन्दा भन्दा त्यहाँनिर 40%
तपाईँहरू त्यहाँ चाहिँ छलफल गर्न नसक्ने, स्कुल छ, स्कुलले के हो भन्नु न पत्रकार हो।
अब होइन, कसैले जबरजस्ती पैसा अब उठाइरहेको छ भने पनि जानकारी त सम्बन्धित निकायलाई गर्नुपर्ने हुन्छ।
त्यो गराउनु भयो र त हामी चाहिँ यहाँ सचेत भइरहेको छौँ त। अनि तपाईँहरू त्यहाँ चाहिँ छलफलै गर्न नसक्ने स्कुलसँग, होइन?
र पनि लिइरहेको छ त सर, र पनि लिइरहेको छ,
तपाईँले छलफल गरेर त्यहाँ चाहिँ अभिभावकले भन्न नसक्ने अनि नगरपालिकाको दोष देख्ने हुन्छ त्यस्तो हो।
अनि र पनि लिइरहेको छ नि त सर।
तपाईँले त त्यहाँ भन्न सक्नु सक्नु भने किन सक्नु भएन?
त्यहाँ भन्दा भन्दा पनि त लिइरहेको थियो सर, भन्दा भन्दा लिएको अवस्थामा मैले जानकारी गराएको हो।
अनि तपाईँलाई के कुरा भयो अरे? सुन्नुहोस्, मलाई के जानकारी आयो भने देवेन्द्रजी काठमाडौँ हुनुहुन्छ अरे, आएपछि म मिलाउँछु भन्ने कुरा गरेको भन्ने सुनेँ मैले, होइन? त्यता कर्मचारी भने। अनि तपाईँले आफ्नो कमजोरी चाहिँ नगरपालिकामा थुपारेर हुन्छ। हामी चाहिँ अभिभावक हो यो भन्ने, तपाईँ एउटा डिल गरेर, तपाईँले एउटा स्कुललाई डिल गरेर सम्बोधन गर्न नसक्ने अनि अभिभावक हो भन्दै हिँड्ने, अनि त्यसको दोष सबै नगरपालिका थुपारेर हुन्छ।
त्यो कमजोरी होइन, होइन 40% वृद्धि, 40% वृद्धि चाहिँ कुन हिसाबले?
हामीले गर्दैछौँ, हामीले सुन्न, हामीले
भनेपछि हाम्रो कार्यक्रम मुद्दाहरू त गलत रहेछ।
बिचमा डिस्टर्ब नगर्नु, बोल्नु न।
त्यो चाहिँ के त्यसले त्यो फिस लिन जायज हो पाउँछ भनेको छौँ, हामीले भन्दैछौँ त।
बोल्नु दिनु।
उपमहानगरपालिकामा चाहिँ नि उसले पेस गर्नुपर्छ, यहाँ स्वीकृत गर्नु अनि मात्रै बढेको फी लिनु पाउँछ। हामीले कहाँ उसलाई अनुमति दिएको छौँ? हामीले अनुमति दिएको छ, जायज भनेको छौँ। त्यस कारणले गर्दा फिसको बारेमा उपमहानगरपालिकामा कुनै पनि स्कुलले स्वीकृति लिएको छैन र फिस बढाउन पाउँदैन, कानुनी कुरा त्यो। अब अर्को कुरा, स्कुल चाहिँ 4 गतेदेखि लाग्छ, हामीले तयारी गरेको छौँ। 1 गतेदेखि लाउने कि भनेको थियौँ, तर 1 गते शुक्रबार, अनि फेरि 2 गते शनिबार, 3 गते संविधान दिवस, के के भएको हुनाले हामीले 4 गतेदेखि गरौँ भनेर मैले 1 गतेदेखि गरेर झन् छुट्टी नै छुट्टी हुन्थ्यो। त्यस कारण त अहिले के छ भन्दाखेरि अहिले पनि त अनलाइन क्लास त चलि नै रहेछ नि। हामीले स्कुल लागेन भने त स्कुलले त अनलाइन क्लास त चलाउँछ, चलाउँदैन र? चलाउँछ। त्यसो भएको हुनाले अहिले अनलाइन क्लासबाट अलिकति नानीहरूमा चाहिँ नि के भन्ने, पढाइमा भन्दा चाहिँ नि अलिकति भुलिने, अलमल गर्ने, अब एकदम चाहिँ नि त्यो एकहोरो चाहिँ नि 2-4 घन्टा 5-6 घन्टा चाहिँ अनलाइन क्लासमा जाँदाखेरि समस्या भएको। अहिले तपाईँको 5-6 पिरियड, तपाईँको 4-5 घन्टा तपाईँको कन्टिन्यू त अनलाइन क्लासहरू गइरहेको छ। मेरो पनि नानी 4जना नानी छ मेरो पनि, भन्दै नि 2जना यसपालि 10बाट 11 गयो, एकजना 6बाट 7मा गयो, एकजना 5बाट 6मा गयो, मेरो पनि नानीहरू छ। त्यस कारणले गर्दा त्यो समस्याको समाधान उपमहानगरपालिका नियमित अनुसारले गर्छ। अब यो शिक्षा क्षेत्रमा अब अहिले स्थानीय सरकारलाई चाहिँ नि जिम्मेवारी आयो र सबै कुराहरू चाहिँ स्थानीय सरकारमा चाहिँ आइसकेको छैन, केही कुराहरू बाँकी पनि छ होइन। नियमन गर्ने कुराहरू के गर्ने, हाम्रो ऐन कानुनहरू पर्याप्त मात्रामा चाहिँ भइसकेको छैन, सबै कुरा उसहरू छैनन् होइन। त्यसो भएको हुनाले पनि नियमन र उयसमा चाहिँ केही समस्याहरू आएको छ, त्यो कुरालाई हामीले आत्मसात गर्नैपर्छ। र अब बिपीबाट स्वास्थ्य विकास कोषको राय भनेको के हो? अब स्कुल लाउने नलाउने त उसले राय दिँदैन, स्वास्थ्यको अवस्थामा चाहिँ के गर्ने कसो गर्ने भन्छन्। अस्ति हामीले धरान बन्द गर्ने कुरामै तपाईँहरू आफै चाहिँ बन्द गर्नु हुँदैन भन्दै हुन्थ्यो होइन। अब स्कुल आउने कुरामा चाहिँ नि किन राय माग्नुपर्ने बिपी कोइरालाको, बिपी त्यति बेला पनि राय दिएको थियो। त्यसले गर्दा शुल्कको कुरामा चाहिँ नि हामीबाट अनुमति ल्याएको छैन, उनीहरूले बढाउनु पाउँदैन। र हाम्रो कार्यपालिकाको बैठक भोलि छ। कार्यपालिकाको बैठकबाट त्यो स्कुलका बारेमा कहिलेदेखि लगाउने, अनलाइन फिस कति हुने, यो शुल्क बढाउन पाउने कि नपाउने सबै कुराहरू भोलि चाहिँ नि हामी चाहिँ निर्णय गर्छौँ। त्यो कुरा म आग्रह गर्न चाहन्छु। र हाम्रो अभिभावक सङ्घको चाहिँ नि साथीहरूलाई अलि बढी चाहिँ नि प्र्याक्टिकल्ली अलि बढी चाहिँ नि सबैसँग सल्लाह परामर्श र त्यो खालको अभिभावक सङ्घ चाहिँ नि खालको अपेक्षा गर्न चाहन्छु म होइन। त्यस्तो हो भने धरानको अभिभावक सङ्घ फल्ना यस्तो यस्तो रहेछ भन्दा पनि अलिकति सबैले त्यो नै गर्न पनि सकोस्, म यही शुभकामना दिन चाहन्छु। अरू कुरा त यहाँ मैले भन्नुपर्ने त्यस्तो केही जस्तो लाग्दैन।
सर, अब हजुर बोलिसकेपछि मैले चाहिँ अलिकति केही जिज्ञासाहरू विकास सरलाई रोकिभरि मैले अब पहिला सर हजुरको कुरा सुनौँ भनेर मैले उहाँलाई अलिकति रोकेँ है। अब केही कुराहरू अलि विरोधाभासपूर्ण जस्तो लाग्यो हजुरले बोलिराख्नु भएको कुराहरू पनि। अब स्कुल सञ्चालन गर्ने कुरा र शुल्क निर्धारण गर्ने कुराहरू आफैमा पनि विरोधाभासपूर्ण जस्तो लाग्यो। जस्तो अहिले अनलाइन कक्षा सञ्चालन भइरहेछ, अब अनलाइन कक्षा सञ्चालन भइरहेछ, दसैँ नजिक आइरहेछ, विद्यालय सञ्चालन गर्ने कुरा पनि आइरहेछ। विद्यालय सञ्चालन गर्नु आफैमा नराम्रो कुरा होइन। हामी अभिभावक स्वाभाविक रूपमा हाम्रो बच्चाहरूलाई अनलाइन कक्षा आफैमा पनि भार भइरहेछ। शारीरिक मानसिक रूपले उनीहरू तनावमा छन्, उनीहरूलाई गाह्रो भइरहेछ। अनलाइन कक्षाले गर्दा अभिभावकलाई पनि गाह्रो भइरहेछ। हामी पनि चाहन्छौँ कि छिटोभन्दा छिटो के अरे भौतिक कक्षा सुरु भए हुन्थ्यो। तर भौतिक कक्षा सञ्चालन गर्नको लागि अहिलेको समय उपयुक्त हो कि होइन भनेर चाहिँ उपमहानगरले कति अध्ययन गरेको छ, कति तयारी गरेको छ, कति तथ्याङ्कहरू सङ्कलन गरेको छ, कोरोनाको अवस्था के हो अहिले धरान उपमहानगरभित्र, उपमहानगर आफैमा पनि कोरोना सङ्क्रमणको उच्च जोखिममा भएको ठाउँ हो। यसपालि विशेष गरेर पछिल्लो समयमा पूर्वमा धरान अत्यन्तै सङ्क्रमित भएको ठाउँ हो। अहिलेको अवस्था के हो, अहिलेको तथ्याङ्क के हो यहाँको? अहिले पहिलाको जस्तो अब तथ्याङ्कहरू पनि सार्वजनिक भइरहेको छैन, बिरामीहरू कति मऱ्यो भन्ने कुरा पनि सार्वजनिक भइरहेको छैन, कति सङ्क्रमितहरू बढिरहेछ दैनिक धरानमा भन्ने कुरा पनि तथ्याङ्कमा बाहिर आउँदैन। सबै कुराहरू लुकाइराखिएको छ होइन। समग्रमा नेपालमा यति मऱ्यो भनेर दिएको हुन्छ, कुन ठाउँमा कति मऱ्यो भन्ने कुरा पनि आइराखेको छैन। अनि यो सबै कुराहरू केलाइएको छैन होइन। अनि त्यो के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ छ, उसको चाहिँ राय सुझावको भन्ने कुरा चाहिँ अब स्वास्थ्य विज्ञहरूले चाहिँ स्कुल सञ्चालन गर्न उपयुक्त छ कि छैन भन्ने कुरामा उनीहरूको पनि राय होला होइन। स्वास्थ्यको क्षेत्रमा त उनीहरू नै जानकार हुन् एउटा कुरा होइन। यहाँनिर अलिकति त्यसलाई मैले स्पष्ट गर्न चाहेको कुरा। अर्को कुरा चाहिँ अब सरले भन्दै गर्नुभएको कुरा जस्तो स्कुल सञ्चालन गर्नुपर्छ भन्ने कुरा, स्कुल सञ्चालन गर्नुपर्छ भनेर उपमहानगरले भनिरहँदाखेरि अब शुल्क निर्धारणको कुरा सँगसँगै जोडिएर आउँछ। अब शुल्क चाहिँ तिर्न लगाइरहेको छ स्कुलले। तपाईँको अनलाइन कक्षा हुँदैखेरि पनि गत साल एउटा निर्णय भयो, राम्रो निर्णय भयो, त्यसलाई हामीले स्वागत पनि गऱ्यौँ। गत साल निर्णय हुँदाखेरि त्योभन्दा अघिल्लो सालको शुल्कमा वृद्धि नगरिकन भन्ने हिसाबले असोजभन्दा पछाडिको पूर्ण शुल्कको कुरा गरियो। त्योभन्दा अगाडि अनलाइन कक्षाको 50% शुल्कको कुरा भएको थियो। सरी, एकैछिन अनि त्यस्तो भइरहँदा चाहिँ अब स्कुल सञ्चालन गर्नुपर्छ, तर यहाँनिर समस्या के छ भने स्कुल सञ्चालन गर्ने हो भनेदेखि अब पहिला शुल्क निर्धारणको कुरा त तय हुनु पर्यो होला। यो अनलाइन कक्षाको पुरै शुल्क हामीले तिर्नुपर्ने हो जसरी स्कुलले माग गरिरहेछ अहिले। उसले त स्कुलमा चाहिँ छिर्न दिँदैन। अनि जबकि के के स्कुलको विद्यार्थी यहाँ स्वयं अभिभावक उपस्थित हुनुभएको छ, उहाँको बच्चालाई अहिले अनलाइन कक्षाबाट वञ्चित गरिएको छ। गत साल पनि त्यो समस्या आएको थियो, हजुरसँगै कुरा राख्यौँ, यहीँबाट फोन गर्दा चाहिँ के अरे भन्दाखेरि पनि दुईपटक तिनपटक भन्दाखेरि मात्रै पछाडि उनीहरूलाई जोइन गरियो। यो समस्या हुँदा हुँदै अहिले अनलाइन के अरे फेरि भौतिक कक्षा सञ्चालन गर भनेर भनिरहँदाखेरि यता शुल्क निर्धारणको कुरा चाहिँ के गर्ने हो त? त्यो चाहिँ यत्तिकै तिर भनेपछि हामीले पुरै तिर्नुपर्ने हो कि? यो त के भयो भने गत साल तिरेको भन्दा पनि 40% बढाएर चाहिँ आफू खुसी मनोमानी ढङ्गले स्कुलले निर्धारण गरेर चाहिँ तिराइराखेको छ। त्यो तिर भनेर भन्नुभयो कि यहाँहरूले हामीले तिर्नुपर्ने हो कि, त्यो प्रष्ट गरिदिनु पर्यो यहाँहरूले, होइन? त्यो शुल्क निर्धारण नभइकन हाम्रो विद्यार्थीहरू कसरी गएर पढ्छन् त? उसले त पढ्ने छिर्नै दिँदैन स्कुलभित्र, होइन? त्यो निर्धारण हुनु पर्यो होला पहिला। शुल्क निर्धारणको कुरा तय नभइकन त विद्यालय सञ्चालन हुँदैन होला। अनलाइन कक्षामा त उसलाई वञ्चित गरिन्छ भने भौतिक कक्षामा उसलाई कसरी राखिन्छ? अनि यस्ता कुराहरूमा चाहिँ अब टुङ्गो नपुगिकन त स्कुल लगाऊ भनेर भनिरहँदाखेरि अब हजुरले के भन्दै हुनुहुन्छ भने फेरि जाऊ न भिड स्कुलमा भनेर, स्कुलमा अब अभिभावक आफै गएर डिल गर्नुपर्ने, आफै भिड्नुपर्ने हो भनेदेखि सरकारको जिम्मेवारी चाहिँ के हुने हो? माथिबाट त केन्द्र सङ्घीय सरकारले त अब स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ होला, त्यो निर्णय हामीले पनि सुनेका छौँ, होइन? स्कुल सञ्चालन गर्ने लगायतको यावत सबै जिम्मेवारी दिएको छ, शिक्षा महाशाखा यसको के अरे छ, होइन? भनिरहँदाखेरि अब
मैले छुको छु कि आफै बजिरहेको छ,
अभिभावक आफै गएर चाहिँ स्कुलमा भिड्ने हो भने त यो त नियम कानुन ऐन भन्दा बाहिरको कुरा होला, अराजकताको कुरा होला फेरि,
यस्तो भनेको छु र मैले।
होइन? यहाँले भन्नुभन्दा स्कुलमा गएर कुरा गर्नुहुन्न तपाईँहरू, यहाँ मलाई आएर भन्नुहुन्छ भनेर भनिरहँदाखेरि त
सुन्नु न, स्कुलमा स्कुल व्यवस्थापन समिति हुन्छ, अभिभावकहरू हुन्छन् होइन। मैले कुनै स्कुल पढाउँछु भने मैले रोजेर पढाएको हुन्छ त्यहाँ होइन। कसैले कुन स्कुल पढाउँछ रोजेर पढाएको हुन्छ नि। कमसेकम उसले उसको कर्तव्य त हो आफ्नो स्कुलमा छलफल गर्ने, के हो कसो हो होइन भन्नु न। तपाईँले कुनै स्कुल लाँदाखेरि आफूले रुचाएर मन पराएर लगेको हुन्छ, अनि त्यहाँ त तपाईँले आफ्नो छलफल गर्नु सक्नुहुन्न।
निश्चित रूपमा
छलफल त गर्नु पऱ्यो, तपाईँले ड्रिल त गर्नु पऱ्यो।
होइन, हामी गएर गर्छौँ, आफ्नो स्कुलमा गरिरहेका छौँ, होइन?
हो त्यही भनेको, तपाईँलाई भिड्नुहोस् भने होइन।
स्कुलमा फी तिर तिर भन्छ, होइन?
अनि उसले तिर भन्दा अनि तपाईँले किन तिर्नु पऱ्यो त? तपाईँले मसँग आएर यत्रो पत्रकार साथीहरूसहित तपाईँ त्यसरी त्यहाँ जान सक्नुहुन्न, लगेर जानुहोस्, उनीहरूलाई पनि नाङ्गै झार बनाउनुहोस् होइन।
होइन, गइरहेछौँ नि, किन गइरहेको छैनौँ र? गइरहेछौँ नि, हामी गइरहेछौँ त्यही,
तपाईँहरूको त नगर प्रमुख तपाईँहरूको पनि अभिभावक हो, स्कुलको पनि अभिभावक हो, हामीले सबैलाई समेटेर निर्णय गर्ने।
होइन? त्यहाँ नजाने हो भने त यो सूचनाहरू हजुरकोसम्म आउँदै आउँदैन नि, त्यही सूचना लिएर आएछौँ नि हामी
होइन सुन्नु न, तर अब चाहिँ नि भिड भन्ने यस्तो हाम्रो आशय के भने स्कुल त तपाईँको अर्को घर पनि हो नि, तपाईँको छोराछोरीको होइन हो।
एकदम। किन हामीले त अछुतो ठानेकै छैनौँ त्यसलाई।
त्यसो भए तपाईँले बढीभन्दा बढी छलफल सल्लाह परामर्श त्यहाँ गर्नुपर्छ भन्ने मेरो दायित्व हो। स्कुल त तपाईँको हो होइन, हाम्रो हो। त्यो स्कुल चाहिँ नि घरमा हाम्रो नानीले जति समय बिताउँछ स्कुलमा पनि त्यो नानीले त्यति नै बढाएको हुन्छ। के के स्कुलमा पढ्ने नानीले आहा हाम्रो स्कुल कस्तो राम्रो, कस्तो बिल्डिङ, कस्तो इन्फ्रास्ट्रक्चर, सफा सुग्घर भन्छ नि होला पक्का होइन, होला नि त त्यो के। तर सरकारी स्कुलमा पढ्नेले त्यही ढङ्गको भइरह्यो होला उसको। मेरो भनाइ के हो भने हामी अभिभावकले हाम्रो स्कुल कस्तो छ के छ त्यहाँको व्यवस्था त्यहाँ अलिक छलफल पनि परामर्श पनि गर्नुपर्छ। त्यो अभ्यास गऱ्यौँ भने अनि स्कुलहरू पनि ठिक लाग्छ, टुङ्गो लाग्छ नि। मेरो त सोचाइ त्यो हो नि।